सिक्किमको मुटुमा सिङतामकी एउटी युवतीले साधारण जीवनभन्दा बाहिरको सपना देखिन्। सङ्गीता प्रधान सिङतामकी मूलकी तर तादुङमा बढी समय बिताउँदै पढाइ गरिन्। उनी एक यस्तो चमक लिएर आएकी थिइन् जसले अनगिन्ती महिलाहरूको जीवनमा प्रकाश ल्याउन सक्यो। विद्यालय सकिसकेपछि उनी हङकङ पुगिन्, जहाँ आफ्नो सम्बन्धीको घरमा सानो चाइनिज सलुनले उनलाई प्रेरित गर्यो। सुन्दरता, शैली र रूपान्तरणको कला। त्यहीँबाट उनको सपनाको बिउ रोपियो। जीवनले उनलाई 1958मा सिक्किम फर्कायो। आमा र गृहिणीको रूपमा जीवन बिताउँदै गर्दा पनि उनको सपना कहिले सुतेन। उनी पछि भाइ स्कुलमा पढाउन थालिन्, तर उनको मनमा आफ्नो सलुन खोल्ने आँट जहिले बलिरह्यो। साल 2000मा टोकियोले उनलाई नयाँ अवसर दियो। वेट्रेसदेखि सलुन हेल्परसम्म उनले सिप सिकिन्, सेवा कला बुझेर ठूलो सपना देखिन्, एउटा यस्तो स्थान जहाँ महिलाहरू सशक्त, आत्मविश्वासी र सुन्दर महसुस गर्न सकुन्। उहाँ न्युयोर्क युएसएमा पनि काम गरिसक्नु भएको छ। साल 2002मा त्यो सपना वास्तविकता बन्यो। वुमेन्स वर्ल्ड गान्तोकको मुटुमा खोलियो। सानो सलुन तर ठूलो सपना बोकेर।
तर साल 2008मा गान्तोकमै कालोस जन्मियो।
एउटा युनिसेक्स सलुन जसले सिक्किममा सुन्दरताको नयाँ परिभाषा ल्यायो। प्रथम चेन सलुनको रूपमा कालोस युनिसेक्स सलुन सिक्किममै जन्मियो। कालोस मुम्बईमा रहँदा उहाँले एक्ट्रेस मनिषा कोइराला, एक्ट्रेस साधना सिंह जस्ता चर्चित व्यक्तित्वहरूसँग काम गर्ने अवसर पाइन्। साथै अन्य धेरै प्रतिष्ठित ग्राहकहरूको साथमा पनि आफ्नो प्रतिभा प्रस्तुत गरिन्। सिर्फ सुन्दरता उद्योगमा मात्र होइन, सङ्गीता प्रधानले प्रतिस्पर्धात्मक यात्रामा पनि आफ्नो छाप छोडिन्। Second runner up Mrs India North East Guwahati 2007, Mrs stylist र मिसेस पब्लिक फेभरेट। त्यसको पश्चातमा उहाँले मिसेस इन्डिया वर्ल्ड वाइड 2020मा पनि भाग लिएकी थिइन्। तर दुर्भाग्यवश चयन भए पनि कोभिड-19को कारण प्रतियोगिता नै रद्द भएको थियो। सङ्गीता प्रधानले केवल व्यवसाय मात्र स्थापना गरिनन्, उनले आशा निर्माण गरिन्। गान्तोकदेखि नाम्ची, मुम्बईदेखि फेरि गान्तोकसम्म कालोसले उनको आत्मा अनुसार वृद्धि पायो। उनले अनगिन्ती विद्यार्थीहरूलाई प्रशिक्षण दिइन्, प्रतिभा जगाइन् र महिलाहरूलाई आफ्नो बाटो बनाउन सशक्त बनाइन्। धेरै विद्यार्थीहरू अहिले आफ्नो आफ्नै सलुन चलाइरहेका छन्। कालोस केवल सलुन होइन, यो दृढता, सङ्घर्ष र सशक्तिकरणको प्रतीक हो। कालोसमा तपाईँ केवल सुन्दर देखिनु मात्र होइन, तपाईँ सशक्त महसुस गर्नुहुन्छ। उनको प्रयासले प्रमाणित गर्छ कि सुन्दरता केवल बाहिर रूप होइन, यो शक्ति, साहस र आशा हो। आज गान्तोकमा कालोस चम्किरहेको छ। सङ्गीता प्रधानको अडान र प्रेमले हरेक ग्राहकको सौन्दर्यमा आत्मविश्वास भरिरहेको छ।
सङ्गीता प्रधानको यात्रा हामी सबैको लागि प्रेरणा हो। जब महिला सपना देख्छिन्, उनी केवल आफ्नो जीवन मात्र होइन, अरूको जीवन पनि परिवर्तन गर्न सक्छिन्। Kalos Salon Gangtok, empowering women through beauty. आउनुहोस्, तपाईँको सुन्दरता र आत्मविश्वासलाई नयाँ उचाइमा पुर्याउनुहोस्।